Hello everyone, welcome to my another vlog. So आज चाहिँ नयाँ अर्ग्यानिक चुल्हामा मोमो बनाइ खाने अरे नि त, पर्कको। सो अब चाहिँ सबै कम्प्लिट भयो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ किमा काट्दैछु म चाहिँ, सबैलाई देखाउने छु, पर्कको अनि भेजको पनि दुइटै। अनि सो हेर्दै जानुहोस् आजको हाम्रो भ्लग चाहिँ कस्तो हुन्छ। यहाँ चाहिँ मैले यहाँ किमा काट्दैछु, यहाँ छ पर्कको हो, बेसी छैन नि त, परिवार चारजना मात्रै हो, त्यही कारण कम्ती मात्रै बनाएको। यहाँ छ, म चाहिँ यहाँ बसेर काट्नुपर्ने हुन्छ। सो हेर्दै जानुहोस्। फाइनली मैले चाहिँ किमा काटिसकेको छु। अनि यो उसको पनि काट्नुपर्छ यहाँ होइन, यहाँ प्याज छिलाउँदैछ। आज चाहिँ ऊ यो पर किचनमा मोमो बनाइ खानुपर्छ। र अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ यहाँ कोपीको पनि यहाँ बनाउँदैछु, मैले यसमै काटेको हो। अचानकमा यहाँ काटिसक्यो, यहाँ चाहिँ यो काट्नुपर्ने छ। सो हेर्दै जानुहोस्। र फेरि अब चाहिँ हामी यहाँ चाहिँ मुछ्नु आँटेको किमा, यहाँ चाहिँ यो चाहिँ पर्कको हो, पर्क। अहिले यसमा प्याज हाल्नुपर्ने हुन्छ। यो चाहिँ भेजको हो, हेर्दै जानुहोस् के कस्तो हुन्छ। र अब चाहिँ मोमो बनाउन स्टार्ट गरेको। यो चाहिँ भेज मोमो अनि पर्कको पनि यता, यो चाहिँ पर्कको।
र यो चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा हो, पाक्दैछ पानी। हाम्रो चाहिँ पर्कको मोमो चाहिँ रेडी भइसकेको छ एक मुक्टु चाहिँ। अब आज चाहिँ ठुल्ठुलो बनाएको, किनकि खानुमा मिठो हुन्छ नि त, त्यही भएर चाहिँ ठुल्ठुलो बनाएको छ आज चाहिँ हामीले। अन्त अहिले यहाँ गन्दाखेरि चाहिँ 28वटा पसेको छ ल।
फाइनली आजको मोमो चाहिँ पाकिसक्यो। यो चाहिँ पर्क मोमो, हेर्दै जानुहोस्। सो फाइनली आजको पर्क चाहिँ यस्तो छ, अचार पनि छ। यो चाहिँ तिलको हो। यहाँ पनि छ। ठुल्ठुलो बनाएको नि त आजको चाहिँ, जुसी।
हाम्रो अर्ग्यानिक चुल्हा मोमो पाक्दैछ हाम्रो।
र अब चाहिँ फाइनली हामीले सबै खाइसकेर, अब यो चाहिँ धुनुपर्छ।
खाजा हो यो चाहिँ।
के अरे नि?
खाजा हो यो चाहिँ। मोमो खाएर पनि खाजा खानुपर्छ अरे कि, अन्त त्यो खाजा चाहिँ यो हो।
र आजको लागि चाहिँ यति नै छ। So bye bye.